राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आइतबार मध्याह्नदेखि नै भिडभाड थियो। समर्थकको बाक्लो उपस्थिति त थियो नै, काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले पदबाट राजीनामा दिएर पार्टी कार्यालय आउने खबर देखाउन सञ्चारकर्मी र सामाजिक सञ्जालका कन्टेन्ट क्रिएटरहरूसम्म क्यामेरा र मोबाइल लिएर तयार भएर बसेका थिए। तर भनिएको समयमा बालेन्द्रको राजीनामा आएन, न त उहाँको आगमन नै भयो। तर समर्थकहरूले नारा लगाइरहे, बालेन्द्रलाई पर्खिरहे। करिब 3 बजेतिर शाहले उपप्रमुख सुनिता डंगोल समक्ष राजीनामा दिएको समाचार बाहिरियो। सुदन गुरुङले बालेन्द्रसँगै आफू पनि रास्वपा प्रवेश गर्ने उल्लेख गर्दै सामाजिक सञ्जालमा लेखेको कुराले पनि भिड झनै बढ्यो। 3:30 बजे शाह वनस्थली पुग्नुभयो, तर समर्थकको भिडले गाडीबाट निस्कनै हम्मे हम्मे पर्यो। बालेन्द्रसँगै थिए सुदन गुरुङ पनि। स्वयंसेवकको सहयोगमा गाडीबाट झरेर निस्कनु भएका शाहलाई ढोकैमा बसेर स्वागत गर्नुभएको थियो सभापति रवि लामिछानेले। त्यसपछिको यो दृश्य हेरौँ। बालेन्द्रले रास्वपा कार्यालयमा करिब 10 मिनट समय बिताउनुभयो। त्यसबीचमा आफ्ना लागि तयार कार्यकक्ष पुगेर पदभार ग्रहण गर्नुभयो र केही भलाकुसारी। केन्द्रीय कमिटी बैठक सुरु हुँदा बालेन्द्र शाह त्यहाँबाट निस्कनु भएको थियो। निस्किँदा समेत समर्थकको उस्तै भिड थियो। उहाँ सोमबार हुने चुनावी सभामा भाग लिन जनकपुर जानुभएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ।